भन्नुभयो शेरबहादुर देउपा प्रचण्डको आवाज आउँदैछ। हालेलुया, हालेलुया, रमाइलो भयो। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्।
एकछिन पछाडि माधवको पनि आउँछ।
माधवको पनि आउँछ। हालेलुया। ल, अनि म विशेष गरी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छु। अनि हाम्रो पास्टर हुनुहुन्छ, अनि म धन्यवाद दिन्छु, उहाँ भाइ पास्टर हुनुहुन्छ, म धन्यवाद दिन्छु हाम्रो भाइ पिटर। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्।
हालेलुया,
हाम्रो जातिहरूको लागि हरेक ठाउँमा सहरमा यसरी हामीलाई एकताको साथमा जोड्नु भएको लागि। हालेलुया। अनि म विशेष गरी हाम्रो पास्टरलाई अब यतै आउँदा भइहाल्यो। विशेष गरी म पास्टरलाई केही कुरा भन्न चाहन्छु। जय मसीह पास्टर, हजुरलाई कस्तो लाग्दैछ?
जय मसीह।
मसँग सेवकाई गरेर यति एक हप्ताभित्रमा हामी धेरै ठाउँमा घुम्यौँ, अनि तपाईँ पनि एउटा आत्मामा एकदम जागृतिमा चल्नुभएको सेवक भएको नाताले, एउटा भविष्यवक्ताले भविष्यवक्ताको मर्म के भन्छ दुःखलाई बुझेको नाताले तपाईँले के देख्नु हुँदैछ सेवकाईको दौडमा?
एकदम राम्रो देखिरहेको छु र एकदम असल भएको छ सेवकाई र आत्माको सेवकाई भइरहेको छ।
हालेलुया,
जुन कुरा मण्डलीले गुमाएको छ आज त्यो कुरा चाहिँ नै जब हामी पास्टर बुवा र म जब भेट्यौँ, परमेश्वरले चाहिँ एउटा नयाँ अनुग्रहले नयाँ अभिषेकले चलाउनु भएको छ।
आमेन,
यसको लागि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र उहाँ महान परमेश्वर हुनुहुन्छ जसको हामी सेवा गरेका छौँ र आज एकदम खुसी छु म पास्टर बुवासँग हिँड्न पाउँदा, बस्न पाउँदा र म धेरै खुसी छु।
हालेलुया। यसरी परमेश्वरले काम गर्नुहुँदैछ। हरेक बच्चाहरू मण्डलीमा देखेर हामीलाई पक्रेर यीशु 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 भनेर चिल्लाएर चङ्गाई छुटकारा पाउँदैछ। हालेलुया। हाम्रो पास्टरसँग म केही कुरा बोल्न लाग्छु। हजुरले कस्तो महसुस गर्नुहुँदैछ यो सेवकाई हाम्रो नेपाली जातिहरूमा अनि नेपालमा, विशेष हजुरको पास्टर, अनि अहिले म आउँदाखेरि तपाईँले के महसुस गर्नुहुँदैछ? के यस्तो खालको सेवकाईको जरुरत रहेछ हाम्रो नेपालमा?
हजुर, एकदमै धन्यवाद। अनि मलाई सोध्नु भएको लागि म एकदमै खुसी छु, आनन्दित छु। अनि आदरणीय पास्टर बुवाहरूसँग सेवाकाई गर्न पाउँदा अनि धेरै मान्छेलाई प्रभुको उद्धारको बारेमा अनि सुसमाचार सुनाउन पाउँदा, नरकको जनसङ्ख्या घटाउन पाउँदा म एकदमै खुसी छु, आनन्दित छु।
अमेन, अमेन, हालेलुया।
हालेलुया।
कति मिठो, कस्तो राम्रो सुसमाचार। नर्कको जनसङ्ख्या घटाउने, स्वर्गको बाटोलाई बढाउँदै लाने। हालेलुया। त्यही भएर धर्मशास्त्र हिब्रू 1:7 भन्छ, मण्डली आगाको ज्वाला बनेर खडा छ, स्वर्गदूतले बतासरी मण्डलीलाई हिँड्ने बाटो बनाइदिनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ तपाईँ हेर्नुहुन्छ यो कर्णालीमा एउटा खाँबाबाट यति ठुलो पुल बनेको छ। अनि यो माछासँग हामी आराधना गर्दैछौँ, जसरी रातभरि
हालेलुया,
अलि बिचमा लगेर जान्छ नि होइन,
परमेश्वरलाई महिमा भएको होस्।
आमेन।
अहिले एकछिन पछि बिचमा
आउँदाखेरि हो।
आउँदाखेरि
भाइहरूले पारा ल्याएछ, धेरै नलगाउनु है।
कहाँ भने
देश विदेशमा रहेर युट्युब हेर्नुहुने गङ्गा प्रसाद आचार्य मिनिस्ट्री चिन्नुहुने फेसबुक मित्र मण्डली, तपाईँहरूलाई अभिवादन, जय मसीह। यो खोला अरे मैले खोलाको नाम
कर्णाली कर्णाली
कर्णाली।
कर्णालीको माथि माथि हिँड्दैछौँ, पत्रुसले पानीमा हिँडे जसरी। हालेलुया। माछाहरूले हाम्रो आराधना सुन्दैछ। हालेलुया।
उयो आयो क्या माथिहरू।
कर्णाली मोबाइल
हानौँ न हानौँ। होइन, तिनीहरूको त ट्रेनिङ अलग्गै हो। ऊ आए, ऊ हेर्नु,
यता पनि आफूतिर पनि बनाउनु। हालेलुया। उहाँ आएर डोरी आयो, डोरी आऊ
ओ
उनीहरू पनि बद्नेवाला बदला
ट्रेनिङ गरेको नि त।
बर्खाको टाइममा मान्छे बोकाएपछि रेस्क्यु सेवा।
तान्नुलाई
यहीँबाट अनि फर्किने।
ए दौरा थारे
हो, यसरी घुमेको बेला उता।
हजुरले काट्नु न अङ्कल। यता छेउतिर काट्ने भएछ नि, हजुरले काट्नुपर्छ त।
हालेलुया।
मोबाइल राम्रोसँग।
आज देश विदेशमा रहेर तपाईहरूले प्रार्थना गर्नुभएको उत्तर कर्णालीमा यसरी सेवकाई सुसमाचार सुनाउँदै धनगढी पश्चिमको कञ्चनपुर अनि अहिले कर्णालीमा हामी रमाइलो गर्दैछौँ। बाइबल धर्मशास्त्रले भन्छ फिलिपी 4:4 तिमीहरूले रमाइलो गर, आनन्द गर, खुसी रमा। हेर्नुहोस्, नेपालको सुन्दर रमाइलो पानी ढुङ्गो माटोमा रमाइलो गर्न पाइन्छ। हालेलुया। अनि म